पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
यो अलक्षिणाको सन्तानले नै आज त दिनभरि नै हैरान लगायो। होइन, यिनीहरू मान्छे नै खुस्केटवाला हुन् कि यस्तै नै हो कि ज्वाइँ भनेको छ, सासू भनेको छ, के भनेको छ कि सबैजना एउटै खालको पो छन् त। जसको मेरो दिमागै पागल गराएर त्यतासँग म बिहे गरेर के गरेर बस्नु हो। लुगा नि खोलौँ न। आज त मलाई थकै लाग्यो कि अल्छी लाग्यो के भयो हो यस्तो। ए सुत्छु म त यत्तिकै। यो इलामको ठाउँमा जाडो पनि कहिल्यै नजाने हौ। के हो यस्तो? तँलाई चोर, तँ किन आएको? तँ किन आएको मेरोमा? ओहो, यसले त मेरो त बेइज्जतै गरेको, म त के गरेको यस्तो?
म तिमीसँगै बस्न आएको।
थुइयो कुकुर, त अब हुँदा हुँदा मेरो बेडरुमसम्म आउने भएछ होइन?
अब बिहे भएपछि पनि त सँगै एउटै बेडरुममा होइन्छ नि, खर्च गरेर के को अहिलेदेखि बेडरुम बस्दा के हुन्छ त?
ए भगवान्, तैँले गर्न खोजेको चाहिँ के?
बिहे मान कसो गर्छौ त?
थुइयो, तँसँग मैले बिहे गर्नु? भगवान्, यो कस्तोको सन्तान मैले झेल्नु परेको। यो भगवान्, तँ यहाँबाट गइहाल, हेर अरूले देख्नुभन्दा अगाडि यहाँबाट जा,
त्यही भएर त अरूले देख्नुभन्दा अगाडि नै बिहे गरौँ न, कुरै सिद्धिगयो नि, अनि सँगै बसौँ।
छिटो जा। म तँलाई बिन्ती गर्छु, हेर यो रूपौलीको इज्जत त माटोमै मिल्छ अहिले अरूले देख्यो भने। जा न भने के जा।
म जानलाई आएको होइन, म यहीँ बस्नलाई आएको। केही मतलब छैन मलाई त, जसले देखे पनि जसले बोले पनि केही हुँदैन। म त अब यसै राँडो उसै राँडो बिहे गरेर आएको। मान्छे हो भने लिएर जान्छु, होइन भने त छोड्दिनँ म त।
थुइयो, तँ त राँडो होइन, साह्रै राँडो नै रहेछस् क्या तँ। हे भगवान्, तँ यहाँ जाने कि नजाने?
म जान्न जान्न।
जाने कि नजाने? ए जान्न छैन त पक्क। मैले यस्तै हुन्छ भनेर नै यो राखेको थिएँ कि यहाँ कता गयो?
अब के हो यो?
त जाने नजाने? हेर्छस् के हो यो?
भुटे हो?
त जाने नजाने भन।
म जान्न।
आज म यसलाई गर्छु उसलाई त।
मेरो मनमा तिमी, मेरो तनमा तिमी।
रूपा, रूपा, यहाँ ढल्क न। सुत सुत, आनन्दले सुत। मलाई बिहे नभए पनि बिहे भएको जस्तो फिल भयो गर्छ गरेर। के हुँदैछ यो मुलुकमा?
आहा, कति राम्री, कति चाहिँ सुन्दर, नाम पनि उस्तै रूपा, रूपवाली। यसले मसँग बिहे गर्न मानिदिए त जिन्दगीभर महारानी बनाएर फुलै फुलले सजाएर राख्थे। के गर्नु, मुख चाहिँ छुचो छ,
अरेली काँडा जस्तो जति बेला च्वास च्वास।
जे जस्तो भए पनि मान्छे चाहिँ माया लाग्दी छिन्, कति मायालु छिन्, हेरिरहँ जस्तो।
मेरो मनमा तिमी, मेरो तनमा तिमी, मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी, धड्कनमा तिमी। ना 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 ना। ओ खाली खाली हुन्छ यो मन तिमी बिना, खाली खाली हुन्छ यो मन तिमी बिना, फिका फिका लाग्छ जीवन तिमी बिना। मेरो खुसी तिमी, मेरो आशा तिमी, मेरो खुसी तिमी, मेरो आशा तिमी, प्रेमको मिठो परिभाषा तिमी।
चिसो छ, बिचरालाई कति जाडो भएको होला। भगवान्ले यो रूपा भन्ने मान्छेलाई मेरै लागि बनाएको हो जस्तो लागिरहेछ। नत्र मलाई यति साह्रो माया किन लाग्यो हो र? लु तातो भएर सुत, यतिकै हेरिरहन्छु म।
तपाईँ ल किन आउनुभएको यहाँ? गइहाल्नुहोस्, रूपा दिदी सुतिराख्नु भएको छ। अहिले उठ्नुभयो भने मार्नुहुन्छ। किन आउनुभएको?
ल होइन, के हुँदैछ मुलुकमा? मान्छे बेहोस भएर मर्नु न बाँच्नु भएर यसरी सुतिरहेछ। मैले माया गरेको मान्छे यस्तो अवस्थामा मैले कसरी छोडेर जानु? बरु मार्छिन् भने मारुन्, म त यहाँभन्दा त जाँदै जान्न, मारुन् बरु, उसकै मायामा मर्न तयार छु खर्च गरेर।
मेरो दिदीको म ख्याल राख्छु, तपाईँ जानुहोस्। के अहिले दिदीलाई उठाउँ?
ए होइन, किन उठाउनु? यतिकै हेरिरहन पाइरहेको छु सधैँभरि, यतिकै हेरिरहन पाएँ भने भइगयो नि मलाई।
भनेको मान्नुहुन्छ कि रूपा दिदीलाई चिच्याएर उठाउँ? अहिले रूपा दिदी उठ्नुभयो भने तपाईँ यहाँबाट जिउँदो जानुहुन्न।
ब्रोइलर कुखुरा मारे जस्तो बरु घाँटीमा फ्याक्क हानेर मारे पनि केही छैन, तर म यस्तो अवस्थामा रूपालाई छोडेर जान्न। तिमी जेसुकै भन, चिच्याउ कि राख,
साँच्चै रिस उठाउनु भएको? रूपा
म जान्छु, म जान्छु। यो कति बेला होस आउँछ नि मेरो मायाको। कस्तो छोडेर जाने मन छैन, कस्तो मान्छे होला।
कस्तो ज्यात्रो मान्छे रहेछ, ओछ्यान ओछ्यान आउने, त्यो नि रूपा दिदीको।
ना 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 ना।
ओरालो छ नि बाटो, फेरि उहाँ तराई जस्तो समतल सम्झेर भुत्लुक भुत्लुक गला घोप्टेर एकैचोटि तर खोला पुग्ला नि कसरी।
उफ्रिँदै आएको यी चप्पलै चुरियो।
ल
ठिकै छ, मिलाएर लाउँछु। अनि दोबाटे भएन, हिजोको हाम्रो टेक्निकले काम गर्यो त?
किन नगर्नु, रूपवती आनन्दले बिहोस भएर सुतिरहेकी छिन्। मेरो यो हातले टक्क समातेर सिरानीमा टक्क राखेर म त आनन्द आएन, सुताएर आएको अहिले भर्खरै।
अनि
अब यसो गर्नुपर्ने भयो क्या, अब रूपा असाध्यै बिरामी छिन्, अब यही बिरामी भएको मौकामा चाहिँ उनको हामीले मन जित्नु पर्यो।
के गर्नुपर्ने? बिरामी छिन् हो, मन चाहिँ जित्नुपर्छ यतिखेरै त हो नि।
कुरो बुझ्यो? यतिखेर जित्ने हो। त्यही भएर घरमा भएका औरे भौरे धुपौरे चम्मरे सबलाई बोलाएर कराकुरुक पारेर लिएर आएको ल।
ल्याउनु चाहिँ ल्याउँछु कि भेना, डरले आउनु मान्छ कि मान्दैन?
त्यस्तो भनेर मैले अर्डर दिएपछि हुँदैन, मेरा लागि आएका हुन्, मैले भनेको नमान्ने भने तिनीहरूलाई लखेटिहाल्छु नि म।
ए त्यो पनि हो,
लु कुदिहाल त।
मानेन भने अप्ठ्यारो हुन्छ, मानेन भने एक्लै आउँछु म त।
त्यस्तो हुँदैन, सबैलाई कराकुरुक जसरी पनि मनाएर लिएर आउने।
ल सबलाई हुन्छ, ल भेना।
कुद्ने ल। यही एउटा बलियो सहारा छ मेरो, नत्र भने ती त खानाकै काल हुन् नि, खानाकै लागि मात्रै आएका हुन् तिनीहरू।
ढङ्गा बिनाको त चामल सबै भुइँमा छरिएन। त्यति चामल केलाउने पनि ढङ्गा छैन।
अनि भुनहरू त हेर्नु पर्यो नि आमा।
भुन हेर्दा नि त भुइँभरि हो त सेतै।
भुन रहेछ, बिहे रहेछ। अलिअलि त झरोस् न आमा, कुखुराहरूलाई नि यसो चारो चाहिएन।
ओइ छुतुने, अलिक ठिका ठिका पका, त्यो यति यति पकाएर यहाँ थुपार्ने होइन,
ल होला आमा, हामी गर्नुपर्छ।
महँगो छ। यहाँ मामा माइजूले पनि कति कुरा यत्रो जानालाई। अब ज्वाइँको बिहे हुने कहिले हो कहिले, कतिन्जेल बस्नुपर्ने हो, पुऱ्याएर खानु पर्दैन।
ल ल,
आलुको बोक्रा अलिक पातलो तास, बोक्रैसँग खाँदा पनि हुन्छ। मसिनो पारेर काटे।
आमा आमा, हामी सबैजना जानुपर्ने भयो।
कहाँ
कहाँ भन्छ आमा पनि, हाम्रो दोबाटे भेनाको छैन रूपौली, ऊ त बिरामी भएको छ नि। जा मामा छिटो।
त्यो बिमारी हुँदा हामी किन जानु पर्यो?
त्यही त।
ल म त सक्क परे। मान्छे के को लागि मर्दा पर्दा होइन, आमालाई थाहा छैन कि क्या हो, मर्दाको मलामी पर्दाको जन्ती भन्ने कुरो। लु छिटो न गइहालौँ मामा। आमा छिटो न, ढिलो भइसक्यो।
तेरिका, ए उठाए केटाकेटी हो, जानु भने
जानुपर्छ कि यस्तो बेला त हो नि काम लाग्ने। यो भरे
जानु जानु, हामी यहाँ बनाएर गर्छौँ।
जाम जाम नाना जाम।
जाऊ जानु, धेरै नै आउनु बल्ल बल्ल पड्केको केटी।
ए ल ल ल ल ल ल गयौँ है भाइ बुहारी। अब यो त भरे
ल ल नाना, छिटो गरेर आउनुहोस् है।
हामी पकाइ बनाइ गर्दै गर्छौँ।
हुन्छ। यो
हामी गर्दै गर्छौँ।
भित्र नपाएकाहरू सबै थुप्रेका छौँ होइन। ल हामी गएर आउँछौँ।
होइन, ढुङ्गा त छ भनेर आएँ हेर्न, मैले खोजेको जस्तो चाहिँ अलिक पाइनँ। यहाँ चाहिँ होला, तर ढुङ्गा चाहिँ प्रशस्त नै रहेछ। ल यहाँनिर चाहिँ अलिक राम्रो छ होला। हुन त काम त लाग्ने नै हो सबै। ल झन्डै पो लड्यो हौ। यताबाट चाहिँ ल यसलाई चाहिँ टक्क यसरी राखेर कति ठुलो ठुलो ढुङ्गाको मूर्ति बनाउनु। देशमा कहिले शान्ति भएन, खालि अशान्ति मात्रै छ। बरु यो मसिनो ढुङ्गालाई बुद्धको मूर्ति बनाएर चोक चोकमा राखिदिनु पर्यो, कुनै दिन त शान्ति आउला नि। यसलाई नै पास गर। ल गजबको ढुङ्गा भेट्यो। अब यो गाईबस्तुले नि के खाने, हरियो केही पनि छैन। ओ अब खाने भनेको त्यही मासतिर खोलामा गएर पानी त हो, तिर्खा लागेर ल उकालो लाग्यो ल। ओफ गर्मीले मरियो। अरे होइन यो फुर्सदै होइन, ल भन हानिएर आउँदैछ त, कुटुला जस्तो गर्दैछ त। ए मैले त्यसको यो ढुङ्गा यसो बोक्यो भनेर होला होइन, छोस् त आज यसले मलाई। यही ढुङ्गाले हानेर बरु त्यसलाई म मूर्ति बनाइदिन्छु। तयारी त बस्नु पर्यो नि लु त। अरे होइन यसले त मलाई कुट्नु आएको होइन रहेछ त, फेरि किन यस्तो स्पिड कुदेको यो? आमामा मर्नु पो गएको कि क्या हो? फेरि गाउँमा यतिखेर मान्छे नभएला, यो मऱ्यो भने त मलाई नै लाउँछ। बरु यसलाई पहिला बचाउँला, मूर्ति पछाडि बनाउँछु।
छिटो न आमा, ढिलो भइसक्यो।
होइन, के साह्रो तानेको, बिस्तारै जाँदा पनि पुगिन्छ होला त।
आइसक्यो आइसक्यो
टाउकोमा अहिले म ल हेर त, मान्छेको खुट्टा दुखेको छ कि ढाड दुखेको छ कि विचार गर्नु पर्दैन। जाउँ जाउँ भन्दामा कुदेको कुदेकै।
भनेपछि लु केही छैन नि त, भरे बरु मै खुट्टा उयो मालिस गरिदिन्छु कि। आउनु न,
होइन, कहाँ छ त बिमारी चाहिँ खोइ?
बिरामी जहाँसुकै होस्, बिचरा हिजोदेखि रातभरि बेहोस भइरहेको छ, अहिले पनि बेहोस भइरहेको होला। बरु यहाँको कामहरू के छ कसो छ सबै हामी मिलेर गर्नुपर्छ।
नाना जाउँ हामी घर।
भात तरकारी पकाउनु यो उयो गर्नु त कसैलाई पराल्ने, आमा उहाँ गएर बस्ने, म दाउरा लिनु जान्छु।
त्यो बिमारी साह्रो बिहोस भएकोलाई चाहिँ के नाकमा गएर पारिदिनु मैले पनि निको हुन्छ।
म त सक्क परे, बाँच्नु त हुँदैन आमा, जे जस्तो भए पनि हाम्रो हुनेवाला आफ्नै मान्छे त हो नि। आउनु तपाईँ आउनु न, तपाईँ बस्ने हामी काम गर्ने।
ल ल ल
राम राम नाना, लुगा पनि पहिलेदेखिको त्यसैले मैले त सक्दिनँ रहेछ, बिरामीलाई बोक्नु रहेछ नि।
ल ल ल ल ल ल ल बोक। राम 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 राम। यस्ता गरी गरी हाम्रा मैले बिहा गर्नु पर्ने पछि टाउकोमा टेकेनन् भने त नि।
खते।
यस्तो गरी गरी त्यसको स्वास्नी बिताइदिनु पर्ने अरे।
एकछिन अब।
तान्नु त भित्रलाई नि मुनि हेर्ने। यी ज्वाइँलाई त नि म त। ल त ल म मार्छु पठा त। ल याकाले यो मस्काउने के हो पनि।
आमा तपाईँ चाहिँ यहाँ बस्नु, बुढी मान्छे काम गर्नु पनि सक्नुहुन्न, बरु यहाँ सबैलाई ठ्याक्कै जाउलो साउलो के के खानेकुराहरू बनाएर ठ्याक्कै। हिजो बेलुकादेखि बेहोस भएको खाएको छ कि छैन फेरि आमा?
खानेकुरा पो सकी छैन, बरु अलिअलि पैसा खर्च गरेर भने जुसहरू फलफुल ल्याएर खुवाएर तङ्ग्राउनु पर्छ। नतङ्ग्राए त फेरि हाम्रो भेनाको बिहे कसरी हुन्छ? छेरौटी लागेको बाख्रालाई बोकामा लगे जस्तो हुन्छ। आमा म चाहिँ यसो म पनि सघाउ पकाउ दाउरा साउरा गरिदिन्छु कि, म चाहिँ गएँ।
ल ल ल ल ल म लगाउँछु।
ढुक्कले काम चाहिँ सबै अराउ फटाइ गर्नु है आमा। ल आमा म गएँ।
अलि राम्रो बढाएर है, राटो साटो नछोड्ने। ओइ थाङ्ने हो, छिटो छिटो त्यो धन्दाहरूले गरेर त्यहाँ खोले सोले बसाऊ।
उसको ज्वाइँलाई स्वास्नी भित्राइदिन, हामीले दुःख गरिदिनु पर्ने।
तैँले चाहिँ किन तेरो थुत्न बसेको है थुतुने? छिटो राम्ररी बढा त्यहाँ,
यहीँ रहेछ त दाउरा, लु यति भयो त पाक्छ।
छिटो छिटो गर, छिटो छिटो।
गर्दैछु त हौ आमा।
भाँडाकुँडा माझिसक्यो, दाउरा पनि आयो।
सक्यो सक्यो ल।
होइन बाहिर के को हल्ला हो? म कहाँ छु?
ए रूपा दिदी उठ्नुभयो?
के भएको थियो र मलाई?
ए हिजो राति भूतले तर्साएर बेहोस हुनुभएको थियो नि।
भाँडासाँडा धोइसकेको हो भने छिटो थन्का मन्का गर, अनि गिली भात चटक्क त्यो के अरे मेथी डढाएर चाहिँ बेसार हल्का लाएर मिठो खालको बनाइदियो।
अझै नानी बुढी हो, खुस्के क्या हो? आफ्नो घर र अर्का घर पनि चिन्न छोड्यो कि क्या हो? मेरो घरमा आएर राम्रै आफ्नै घर जस्तो गरेर मालकिन बनेर पुरा अरूलाई अराई फकाइ गर्दैछ त।
ए बाबा, भलाको त जमानै छैन।
त्यही त।
होइन तिम्रो त बुढी मान्छेलाई खुस्क्यो ठिकै छ मैले माने, अनि यिनीहरू पनि सबैको फुस्केको छ कि क्या हो? गोठै यहीँ छ नि त।
गोठे त आएको त बिमारी छ अरे भनेको सुने, अनि एक्ली मान्छे कसले काम धन्दा गर्देला कसले सघाउला भनेर गोठे लिएर आएँ नि। नघिचेर यहाँ यी डाम्न परेको भुँडी
त्यही चाहिँ किन पर्यो होला नि?
चाउरी परिसक्यो गाला साला अहिले नै, त्यही भएर यसो सघाउ पघाउ गर्न आएको नि। त्यही त।
तपाईँ ढुक्कले अब बिरामी मान्छे आराम गर्नुहोस्, सबै कामहरू हामी गर्छौँ नि।
ए भनेपछि सबै तिमीहरूको दिमाग खुस्क्यो होइन त?
खुस्क्यो? मेरो त खुस्किया छैन त।
के खुस्क्यो? हाम्रो त केही पनि खुस्किया छैन त।
कस्तो बोलेर नसक्नुका सन्तान कस्ता
के भन्नु खोज्यो?
नबोले भ्यागुती धेरै। तिमी चाहिँ किन हाँसेकिन छेपारे? जन्माउँदा त आफू जस्तै छेपारे जन्माउनु नि, के भ्यागुते जन्माएको यस्तो?
होइन, यसले के चाहिँ भन्नु खोज्दैछ? मलाई त सिलिली भनेर सिँढी चढिसक्यो, भाँड्यौ कि क्या हो?
नचराउनु न अहिले, कस्तो अप्ठ्यारो भने नि। हजुर पनि अहिले टेम्परमा नआउनु न, हामी हजुरकै सहयोगको लागि त आएको हो नि।
मलाई यिनीहरूको शाह सन्तानले कसैले पनि नछोड्ने भए के चाहिँ गर्ने होला? हुन त म पनि यहाँ एक्लै छु, यो बहिनीले पनि काम गरेर कता कता भ्याओस्। मजाले यिनीहरू सबैलाई बहाना पारेर काममा दलाउँछु। कस्तो अचानक टाउको पो दुख्यो त। ओहो म त ढल्छु कि के हो, ढल्ला जस्तै भयो। ओ भ्यागुती एकछिन उठ त, म त्यहाँ बस्छु।
उठ्दिनँ म।
ए कस्तो मेरो घरमा उठ्दिनँ भन्छ यार, कस्तो हो मान्छे नि।
उठ्दिनँ, कस्तो गाह्रो भइसक्यो।
आफूलाई कस्तो टाउको दुखेछ। सुन्नु न, उता के बारीमा यत्रो यत्रो मुढा लडिरहेको थियो, त्यो चिर्नु पर्ने, कस्तो टाउको दुख्यो।
मुरा चिर्नु पर्ने? म ड्याम कि ड्याम ड्याम कि ड्याम एकैछिनमा चिर्दिहाल्छु नि। बन्चरो र मुरा कता छ?
मुढा त उहीँ छ, बन्चरो उता पछाडि राखेको छ, पछाडि लिएर जानु।
ए ल ल ल म गरिदिइहाल्छु।
ल ल उता पँधेरामा पानी पनि त्यत्तिकै भरिरह होला, गाडी त्यत्तिकै छोडेर आएको थिएँ,
पानी त हामी भरि ल्याइदिइहाल्छौँ नि।
ल्याइदिने।
अनि
नाना नाना र म भएर
ल ए हुन्छ हुन्छ, तपाईँ दुईजना उहाँलाई अब भ्याउदा जस्तो फुत्रो फुत्रो उफ्रिँदै जानु पनि सजिलो हुन्छ, ल्याइदिनु न त है।
जान म।
कस्तो जान भने होला।
जाऊँ न नाना, जाऊँ, नरिस, जाऊँ न नाना, नरिस।
जाऊ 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 जाऊ, भ्याउदा जस्तो उफ्रिँदै लिएर आऊ है। नानी यति राम्री छौ है, काम लाउनु त मन थिएन, कालो चिया खान मन लागेर मरिगयो।
होइन, म चिया बनाएर ल्याइदिइहाल्छु नि त।
चिया त बनाऊ कि, त्यो चियामा फेरि आफूलाई धेरै गुलियो खानु मनपर्छ, अलिकति गुलियो हाल ल।
हजुर,
यति कालो चिया बनाएर ल्याइदेऊ न।
हस् हुन्छ।
उफ आमै, हिजो साह्रै लडिचुकी क्या हो, यो जिउ त यता पनि दुख्या छ यता पनि दुख्या छ। अब तपाईँ बुढी मान्छे अरू काम गर्न सक्नुहुन्न है, मलाई यो मालिस गरिदिनु न आमै, साह्रो गाह्रो भयो कि। आउनु न, तपाईँको छोरी जस्तै मान्छे त हो नि। भोलि पर्सि तपाईँको ज्वाइँले बिहा गरेर लगेपछि अनि त्यहाँबाट मैले नै त हो नि तपाईँलाई लाउनु लाउनु यहाँ गरिदिनुहोस् ल। अनि मैले पनि त तपाईँलाई अनि तपाईँको ज्वाइँले बिहा गरेर लगेपछि मालिस गरिदिन्छु नि।
हो र।
कस्तो होला, अहिले छोरी जस्तै मान्नु, पछि बुहारी, पछि पनि छोरी नै त हो नि साँच्ची त, झड्केले ज्वाइँ होइन र, राडो ज्वाइँ। ल ल ल ल मालिस गर्नु ल।
ए ल ल ल,
कस्तो बुढी मान्छे भएर पनि ओ रिसले होइन के,
गर्दैछु त।
अनि मायाले गर्न सक्दैन,
ओइ माया
त्यस्तो माया नै होइन क्या बुढिया। ए होइन हौ, कस्तो पागलका सन्तान।
कस्तो चाहिँ त हौ अनि यस्तो
अनि के डान्स गरेको कि खुट्टा बोली सक्नुका सन्तान रहेनछन् यिनीहरू त, सबै पागल रहेछन् हौ। ऊ बेलामा पुरै सबैको दिमाग खुस्केर उहाँ
यता पनि
सबै मलाई जिउ पनि दुखेको छ।
यता पनि दुखेछ।
अँ सिक्री चोर लाग्यो कि क्या, चोरका सन्तान।
होइन, फेरि नचोरिकन चोरको सन्तान चाहिँ नभन न नानी।
घाँटी घाँटीमा अनि के घाँटी घाँटीमा के दबाएर मार्न लगाएको?
होइन, मालिस गरेको, मालिस।
यता पनि मालिस गर्नु।
यता पनि ल। मेरो छोरी जस्तै नि तिमी।
छोरी नै हो म, राँडो ज्वाइँलाई बिहा गरिदिन लाउनु भए अब के।
अहिले मलाई दलाउँदैछस्, पर्खिन मेरो ज्वाइँले तँलाई बिहे गरेर लगेपछि तँलाई पनि म कसरी मुन्टो घोप्टाएर तेरो जगटमा समातेर घिसारेर चाहिँ ग्वाइँ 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 पार्न सकिँदैछु भने मेरो नाम पनि रिटीमाया पचड्याएको होइन, बुझिस्?
ए बुढीमा के सोचे टोलाको?
ए होइन होइन, केही सोचेको छैन, मालिस मालिस।
भाइ म छु हो, म छु, पर्खि त, एउटा कुरा छ।
छिटो हिँड। फेरिमा जे भए पनि म त जेठी सासु पो हो त हौ।
अन्त नि
बिहा गरेर ज्वाइँले मात्रै लगोस् न, त्यसलाई म जाने छु। यहाँबाट ओर्लिन्।
नाना खेपी रहेछ, उहीँबाट छुट्याएर
खै खै झार झार यहाँबाट उफ्रे, म गाग्री दिन्छु। ल म झर्नु सक्छु कि सक्दिनँ नि, पक्री आइ पक्री।
आऊ नाना, म समात्छु।
अब यति छिटो गाग्री भरेर लग्यो भने त्यसले अझै कति काम अराउँछ अराउँछ नि।
हो त नि।
थपक्क यहाँ मलाई आइ लडिदिनु, थपक्कमा यहाँ जुम्रा हेर्दे।
ल नाना एकछिन बस ल,
टाउको साह्रै चिलाइराखेको छ क्या।
यहाँनिर हेरौँ नाना, यहाँ त पानीले भेट्यो,
यत्तरीको पानीले भेट्ने रहेछ। हुन्छ यसो अलिअलि त भेट्दा केही पनि हुँदैन।
तिम्रो कपाल खोला है।
त्यसलाई म जाने छु नि, त्यसको नाकमा सुइरा हान्दिनँ रहेछु भने त नि म बिहा गरेर चाहिँ लगोस् जहिले।
अन्त नाना अहिले यस्तो गर्छ, पछि कस्तो गर्छ तपाईँहरूलाई?
साला ए अलि मजाले बसेर ठुङ्न ए, कति साह्रो मलाई यहाँ घोचे कि।
म भन्दा अल्गो हुनुहुन्छ त अनि।
ल यसो गरिदिउँला, अलिक बिस्तारै ठुङ। आमामामा नङ पनि कति साह्रो तिखो हौ।
अनि
ए अलिक मजाले हेर्न के भातलाक भुत्लु गरे के हौ, बिस्तारै हेर्न आरामले।
हेर्दा नि होइन, नहेर्दा नि होइन, अहिले म चुपो लगाएर पानी भरेर बरु कस्तो
यता यता चिलाइ यता यता।
नाना जुम्रा परेछ त।
के त्यही भएर त हेर भन्या त।
हिजो अस्तिसम्म थिएन त, कहाँ गएर सारेर आयो? म त अस्ति त थिएन त।
कहाँ गएर के को सारा आयो भन्छेस् हौ? अब सबैजना गाम्रो गुम्री सुत्दाखेरि कस्तो हुन्छ नि, सबै जुम्रा सर्छ।
तिम्रो हुँदा मेरोमा नि हुनुपर्ने त दुवै।
कान्छीको छ अलिअलि।
ए कान्छीकोबाट सर्छ त सायद।
ए बुढी, होइन ज्यान थिचेको कि मलाई उल्टै ज्यान बोकाएको? निद आयो कि के हो?
होइन, निदाएको छैन।
अल्छी काहीँ नभएको सुती सुती खान पल्किया बुढी, खुर्क थिच्ने अलि साह्रो।
ल ल ल ल,
अनि के हो तिमी चाहिँ खुब राम्री छु भन्दैमा चिया पकाउन नि यत्रो बेर लाग्छ? हेर न,
बनाएर ल्याइदिइरहेको छु त नि हौ अचम्मै।
चिया पनि के चरेसको थालमा लिएर आउँछन्, ढङ्ग भने त एक पैसाको छैन। मान्छे ठड्यौरी ठड्यौरी भयो नि, चिया चाहिँ मिठै पकाएर छे। अनि ज्यान मिचिया हो कि झन् दुखाइदिएको हो? अनि सुन त ठड्यौली, त्यहाँ बारीमा साग पलाइरहेछ कि अलिअलि टिपेर ल्याउनु, अनि बेलुका मलाई पर्पर घिउमा हालेर भुटिदिनु, फेरि यति मेथी पनि पड्काउनु नि।
ल ल हुन्छ।
ल ल, यो भाँडा लगेर माझ्ने, त्यहाँ पकाएको भाँडाहरू पनि होला, त्यो सबै किचन स्याकसुट्टै पारेर माझेर राख्ने। जुठो देख्न हुँदैन नि मलाई फेरि, रूपौलीलाई टाउको दुख्छ जुठो देखेपछि।
हुन्छ।
अनि आमै
हजुर,
तिमी चाहिँ यसो त्यहाँ कुखुरालाई चारो सारो हालिदिँदै गर्ने, अनि त्यहाँबाट म अब खोइ त्यसलाई दाउरा काट्नु पठाएको अहिलेसम्म आएन, त्यो दुई त्यो भ्यागुतीहरूलाई पानी लिनु पठाएको तिनीहरू पनि आएन, के गर्दैछन् किन ढिलो गरे, म हेरेर आउँछु। तिमी यहाँ यसो कुखुरालाई चारो दिँदै गर्ने, खसी बाख्रा थुन्दै गर्ने।
ल ल ल ल।
चप्पल, त्यो चप्पल ल्याऊ, चप्पल ल्याऊ न हौ, कस्तो त अर्का चप्पल लाएर भित्रभित्र पस्छ है अझ। पहिला यतै जान्छु।
कहाँ छ खोइ? म त सक परे, यत्रो यत्रो मुरा छ भन्दै थियो त, यहाँ त नि यो ठुलो मुरा कहाँ छ त? मुरै छैन, बस्छु म एकछिन।
होइन मुढा चिर्न पठाएको मान्छे त राम्रै बाहुबली जत्तिकै गरेर पुनपुरा हात लाएर बसिरहेछ त।
अनि तपाईँले भनेको होइन यत्रो यत्रो मुरा छ भनेर, खोइ कहाँ छ त ठुल्ठुलो मुरा? यही हो।
ल ल, अब यो मुढा सुडा नभए पनि यो दाउरा सबै समेटेर यो बाँस चिरेर राख्ने, होइन भने यो पुनपुरा हात लाएर बस्ने होइन, पुनपुरा हात लाएर बस्ने हो भने ऊ तलतिर घाट छ त्यतै गएर बसे हुन्छ।
हुन्छ,
नमुनाहरू ती दुई ती नक्कलीहरू चाहिँ कहाँ गएर बसे नि, यतिखेरसम्म पानी लिएर आउँदैनन् त। पानी लिन गएको 1 घन्टा भइसक्यो, हेरेर आउँछु म।
यिनीहरू भए नि चिरिदिनु होइन?
चिर्ने चिर्ने सबै चिर्ने समेटेर राख्ने
ल हुन्छ हुन्छ, सबै गर्छु म।
नमुनाहरू। अहिलेसम्म नआउने त एक गाडी पानी लिन जानु दुईजना गएको छन् त्यही पनि। ए
आया।
पक त भ्यागुतीहरूलाई एक गाडी पानी लिन आउनलाई दुईजना आउनु पर्ने, त्यो पनि यहाँ काम चोरेर जुम्रा हेरेर बस्ने जुम्री काम चोर्नेहरू। पक घर त आइज, अहिले मैले जानेको छु तिमीहरूलाई के बहाना पार्दो रहेछ हेर्छु म पनि। पक।
होइन के हुँदैछ मुलुकमा? सालो मिच्यो राम्रै छ नि, कमी गर्नु हुँदैन, कमी गर्नु हुँदैन, कामको चाहिँ कमी गर्नु हुँदैन।
राम्रो
जति सक्दो जति सक्दो सघाएर यो केटीलाई फगाएर मैले ट्याक्क बिहे गर्नुपर्छ है।
कामको के टेन्सन, काम भएको भएछ, सबैले काम गरेको गरेछ, गएकै ठुलो गर्दा रहेछ, यत्रो यत्रो मुरा भनेर यी यत्रो पो रहेछ।
अब यत्रो भयो भने यत्रो भयो भने मुढा त मुढा हो, तँलाई जे भनेको त्यो काम चाहिँ गर्न किन बात लगाइरहेको?
मलाई त साह्रै रिस उठिसक्यो है भेना, यस्तो पाराले त हुँदैन नि।
रिसाउनु
जेसुकै होस्, यत्रो दुःख गर्दा पनि घरमा भित्राउनु भएन भने त नि भेना कस्टम यसले टाउकोमा दिएर पुक्लुकै मारिदिन्छु भेना न सेना, यत्रै सिद्धि।
मार्नु पर्दैन, यो केटीलाई त म जसो नि भित्रै हाल्छु नि, काम चाहिँ गर नि चुप लाएर। कता कता लागिन्?
परतिर लागेको छु, यस्तै हो भने त।
चिर्ने राम्रोसँग।
चिने राम्रोसँग भन्दै जान्छु, अर्को आउँछ थर्काउँछु, अर्को आउँछ थर्काउँछु, यत्रै सिद्धि सक्यो भनिदिन्छु।
रूपा,
के का रुपा नि, रुपौली भन्न सक्दैन।
रुपौली, मलाई तिम्रो यही झर्केर बोल्ने बानी चाहिँ असाध्यै मनपर्छ क्या। अनि कहाँ पुगेर आयो?
त्यहाँ बे भोज खाएर आएको, बे भइरहेछ, रतौली नाचेर आएको, भोज खाएर आएको।
ए म पनि बन्थेँ नि त लाटा चाहिँ, किन एक्लै गएको?
लाज पनि लाग्दैन।
म लाटा बनेर झमक झमक नाच्थेँ नि त तिमीसँग।
अब आफ्नै बेमा नाच्नु कि आफ्नै बेमा लाटा बनेर नाच्ने हो कि बेहुला बनेर नाच्ने हो? आफ्नै बेमा नाच्नु। तिम्रा परिवारले मलाई वाक्क दिक्क पारेका छन्, त्यहाँ गएर आएको। त्यो दुइटी भ्याउदीलाई उहाँ पानी लिएर आउनु भनेर पठाएको त मस्त जुम्रा हेरेर बसेको छ। मैले जानेको छु।
अब बिहेमा त छिट्टै नाच्ने भनेको, अब तिमी तयार हौ न त छिट्टै, त्यसपछि त नाचिहाल्छु नि म। घरका मान्छेले दुःख दिइरहेछन्, म सम्झाइदिउँला। पिर नगर न, पिर नगर,
दुःख दिनु मात्रै होइन, मेरो टाउको खाइसके तिमीहरूले त।
पिर नगर न, यो सबै तिम्रो लागि हो, मेरो ज्यानै तिम्रो लागि हो, मेरा परिवार सबै तिम्रै लागि सहयोगका लागि आएका हुन्। अब तिमी भन्छौ भने यो अहिले भर्खरै लागेको यत्रो तातो घाम छ नि, यो तातो घामलाई म यस्तरी छेकिदिन सक्छु, गर्मी भएको छ भने भन।
यस्तो कुरा चाहिँ हेर नगर, यो फिल्म सिल्म के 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 केमा हो क्या यस्तो कुरा हो लागु हुने। यहाँ यो रुपौलीलाई यस्ता कुरा भनेर मन जिताउन खोज।
अब के गर्नु त, अब यत्तिकै केटीलाई आफूतिर आकर्षित गर्न फिल्मी डायलगै बोल्नुपर्ने रहेछ, नत्र पत्याउँदो रहन्छौ त।
ती होइन, तिमीहरूको सन्तानै यस्तै हो, यस्तै हो, सबैको एउटा एउटा तार खुस्किया हो।
राम्रा छौँ होइन, तार त कसैको खुस्केको छैन,
म त दिक्क दिक्क भइसक्यो, कसरी झेल्नु हो यस्तो सन्तानलाई?
हल्का अहिले केही छैन। यो सुरु सुरुमा तिमीलाई अप्ठ्यारो लाग्यो हो, मसँग बिहे गरेर गएपछि सबै कुरो ठिक हुन्छ क्या।
मलाई ठिक हुनु छैन। जबसम्म तिम्रा ती सन्तानले त्यहाँ मेरो मन जित्दैन तबसम्म केही पनि हुनेवाला छैन, आश नगर। ल मलाई यहाँ अहिले गाह्रो गाह्रो भइरहेछ, म घर गएर रेस्ट गर्छु। मलाई यहाँ सताउने काम अनि के भन्छ बाटो बाटोमा आएर छेक्ने काम, दुःख दिने काम कसैले पनि नगरे हुन्छ, तिम्रो फ्यामिलीले पनि तिमीले पनि। बुझ्यो कुरा?
अङ्ग्रेजी पनि राम्रै आउँदो रहेछ त।
रुपौलीले अङ्ग्रेजी राम्रै आउँदो रहेछ, के सोचे होला है? म त छक्क पर्छु भनेको, यत्रो इलाम नेपाल टारको यति ठुलो चिया बगानको मालिकनीलाई के सोचेको?
हो हुन त मलाई अलिअलि इङ्ग्लिस जान्ने मान्छे पनि खाँचै छ क्या, कहिलेकाहीँ विदेशीहरूले मसँग कुरा गर्न खोज्छन्, मलाई धेर इङ्ग्लिस आएर एउटा सहयोगी चाहिँ राख्नुपर्ने छ।
त्यो त अनुहार हेर्दै थाहा भइसक्यो विदेशीले कुरा गर्छन् कि उहाँ बिहारतिरकाले कुरा गर्छन् भन्ने कुरो। ल ल मसँग यो बाटो छेकेर बस गर्ने काम नगर, म घरतिर गएँ, तिमी कहाँ जानु लागेको गयो हुन्छ है। ल जाऊ, म गएँ।
ठिकै छ, जबरजस्त छैन, फकाएर लाने हो तिमीलाई रूपमाया, फकाएर लाने हो।
जाउला जी।
रूपमाया भने पनि, रूपौली भने पनि, रूपा भने पनि तिमी मेरै हो नि त।
ए बुढी के गरेको?
हजुर हजुर, कुखुरालाई चारो हालेको, चारो चारो
चारो हालेको कि खल्तीतिर हालेको कुखुरा?
होइन, चारो हाले
मलाई तिमी बुढीदेखि नि मलाई पहिल्यै शङ्का त लागेको थियो केही न केही चोर्ने बुढी कहीँ चोर्न नपाएर उहाँ तराईदेखि इलाम चोरेर आयो होइन?
होइन, चारो हाल्दैछु, चारो
थुक्क तिम्रो जिन्दगी बुढी, यो उमेरमा चोरेर खान, हे भगवान् लाज पनि नलाग्ने हो कस्तो से।
होइन होइन, हेर्न अनि त्यस्तो पाप नबोल न, होइन के?
के के प्याप्ने बोल्यो नि, मस्त कुखुरा गुटगुट्याएर यहाँ पोल्ठामा हाल्न ला देखिरहेको छु, पाप नबोल।
होइन कत्रो रहेछ भनेर हेरेको।
अझै कत्रो रहेछ त, नाप्यौ?
अँ यत्रो यत्रो रहेछ।
यस्ता चोरको घरमा गएर मैले कसरी घरबार गरेर खानु हँ? भोलि पर्सि हामीले जन्माएको बच्चा चोर भयो भने चाहिँ के गर्नु?
अनि छोरछोरी चोर भयो भने झन् राम्रो, उनीहरूले चोरेर ल्याइदिन्छ, त सुती सुती खा। बुद्धि होइन, हुँदा हुँदा चोरै पो भन्छ त भनेर हेपेर पनि कति साह्रो चाहिँ हेप्न पनि सके क्या हौ। त्यो बिमारी कुखुरा रहेछ, चारो खाएन, अब त्यसकै सुप बनाएर तैँले तङ्ग्राउला भनेर पो मैले पनि सोचेर यसो हेर्दै थिएँ त, चोरै भन्नुपर्छ।
चोर त हो नि, चोरलाई चोर नभने के भन्नु?
काहीँ नबाकी। अरे चोरलाई चोर नभने अन्त कति साह्रो चाहिँ यो थालु पल्टे कि तै मात्रै छस् यो संसारमा।
म मात्रै छु।
मेरो ज्वाइँलाई तँलाई तँ जस्तालाई बिहा नै गराउन ल जा।
ए जाऊ जाऊ बुढी जाऊ, तिमीहरू जस्तोसँग हामीलाई बिहे गर्नु पनि छैन। के म चाहिँ के तिमीहरूलाई मलाई बिहे गर्नु पर्यो, केटा चाहियो भनेर मेरो घरमा मैले तिमीहरूलाई बोलाएको हो? काहीँ नभएका ठडौलेका सन्तान।
अझ त्यसको घरमा आएर यो घर भन्दा पनि गरिदिएको, त्यो घर भन्दा पनि गरिदिएको छ, कुखुरालाई चारो हाल भन्दा पनि हालिदिएको छ, कुखुरा समातेर नुहाइदिए भन्दा पनि नुहाइदिएकै छ। त्यो बिमारी कुखुरा यसो किन खाएन चारो भनेर हेरेको त कहीँ नभए
त्यही त, उहाँ तराईमा बसेर एउटा घरमा चाहिँ झुप्रुक्क भएकाहरूलाई यहाँ पहाड आएर के के न देखेको, कुखुरा देखेको चोर्न खोजिहाले, अझ चोर्न पाएन भनेर बुढी आफै अझ मर्न खोज्दो रहेछ है। जाऊ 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 गइहाल, तिम्रा ज्वाइँ स्वाइँ त्यो के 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 सबै त्यो गोठ बोकेर जाऊ।
हेप्ने पनि सीमा हुन्छ होइन, हेप्ने पनि सीमा हुन्छ। के हुन्छ सीमा?
यो बुढीले त
म भागिदिन्छु बरु लु।
बुढीलाई त यसैले भनेर मारिदिन्छु होला हौ, कहीँ नभएका चोरका सन्तान थुक्क। हे भगवान्, यो रुपौलीसँग कस्ता कस्ता मान्छे पनि आइलाग्दो रहेछन्। थुक्क मेरो खप्पर।
आया कति साह्रो चाहिँ ठुङ्गे के हो भन, बिस्तारै ठुङ्न। अरे म त के भुत्ल्याउनु मनपर्छ हौ।
मै भुतालिराख्छु यसरी गरेर लु ल बरु।
आयो नि तेरो त के हो हँ?
कस्तो हौ, नाना साना नि भन्दिनँ नि फेरि।
तेरो भन के ल बरु त
माया गर्दा नि होइन, नगर्दा नि होइन। के बहिनी भयो भनेर बहिनीलाई चाहिँ त यसो गर्नु मिल्छ त?
होइन होइन
जति बेला नि बहिनी हो।
म त दिदी पो दाजु हो। अरे अरे
दिदी भनेर जति बेला नि हान्नु मिल्छ?
म तेरो दिदी हात लाउँछु, हात लाउँछु, हात लाउँछु, हात लाउँछु।
हेर नाना, हेर नाना,
ल म तेरो दिदी पो होइन। अरे अरे म त तेरो दिदी पो त हो।
के भएको नि? दुख्दैन मलाई के? मलाई चाहिँ दुख्दैन।
मरिस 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 या मरिस। होइन किलाई ठुङ हान्दैन भनेको त पो पार्छ त। जा चाकरी गर्नु भएर ल्याइ यहाँ फेरिमा
सानो भनेर हेर्ने मलाई।
हेप्ने होइन। अहिले म के के गर्छु नि त्यतिकै यहाँ मलाई सिँढी चढिरहेछ कि बोक बरु आफ्नो।
आमा होइन
मर्ला मर्ला
होइन, के कता के लिने हिँडेको?
यो
ल ल हेर भन के गर, ल ल ल अरे
म त त्यसको तैँले मर्न फालिदिइराखेर जान्छु होला।
मैले के गरेँ, के भयो?
राम्रैसँगले मलाई त्यसको जिउ थिच्नु लाउने, खुट्टा थिच्नु लाउने, हात मिच्न लाउने, त्यसको म त्यस्तो गर्ने मान्छे हो?
ए बाबा, त्यस्तो कुरो नबुझे क्या मेरो सासु आमाले। अब दुध दिने गाईको अलिअलि लाती सहनु पर्दैन भने के?
के दुध द त्यसले, के दुध दिएर लाठी मैले लाठी सहिरहनु पर्ने चाहिँ
ए बाबा, अब पछि मैले घर लाने मान्छे त्यही हो। अहिले तिमीले सेवा गर, पछि बुहारी भएपछि तिमीलाई सेवा गर्छ नि त।
गरले मेरो सेवा गरेर हात खुट्टा मिचिदिले थिचिदिले होइन, घाँटी चाहिँ थिचिदिले भन्ने यहाँ परेको छ।
ल त्यति साह्रो पनि अपराधी छैन है त्यो, यसो हेर्दाखेरि थाहा हुन्छ। मुखी मात्रै छुच्ची हो क्या, मनको त मनकारी छैन, त्यसै मन पर्यो मलाई खर्च गरेर।
त्यति मात्रै कहाँ हो र? ए छुच्ची बुढी, ए चोर्नी चोर्नी सुद्धा लगायो मलाई आन।
मैले के गरेँ र?
त्यो कुखुरा बिमारी रहेछ र यसो हेर्दै थिएँ, चारो खाएन, त्यसैलाई काटेर चाहिँ झोल बनाएर खुवाउनु पाएँ अलिक डर हुन्थ्यो नि भन्ने आफू चाहिँ मनमा। चोर बुढी कुखुरा चोरे कि भनेर चोर सुधा लगाए, काहीँ नभए कि नखर मौरी।
भइगयो त, भइगयो त, मेरो लागि सहिदेऊ न हो, मेरो लागि सहिदेऊ न। मलाई स्वास्नी चाहिएको छ, अब त्यति पनि सहिएन भने स्वास्नी पाइँदैन, के गर्नु, त्यत्रो दुःख गरेर आएको छ।
दुःख गरेको भन्दामा जस्तो पायो त्यस्तो अग्राट उग्रा चण्डी ओसार्ने बटुल्ने भेला गर्ने सोरेर लाने होइन, राम्रो हेर्नुपर्छ होला हौ ज्वाइँ।
राम्रो त आमा, त्यहाँभन्दा राम्रो यो संसारमा कोही छैन। मलाई त्यो केटी बाहेक अरू कुनै केटी मन पनि पर्दैन। दुई चार वचन सहने, दुई चार झापड बरु सहने, तर त्यसलाई सहयोग गर्ने। जाऊ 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 जाऊ, सहयोग गर।
तिमी चाहिँ कता हिँडेको?
म यसै बिचारीमा, म बिचारीमा हो नि त। जाऊ
बिचारी काहीँ नभएको
यता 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 यता।
बिर्सेछु।
प्रेसरको दबाई खायौ? प्रेसर छ नि त आमालाई। आमाको प्रेसरले गर्दा मलाई शुद्ध प्रेसर होला जस्तो भइसक्यो। कस्तो भन, खालि सन्केर पड्केर गर्छन् आफ्नै मान्छेहरू। यसो कुरो बुझ्नु नि, दुई चार वचन सहँदैमा के हुन्छ त खर्च गरेर। होइन हौ, मान्छेलाई पनि कति चाहिँ सम्झाउनु हो, मैले कहिले सम्झिँदैन। होइन के हुँदैछ यो मुलुकमा?
नानी छोरी रुपौली,
फेरि किन आएको तिमी यहाँ? फेरि किन आएको? मलाई यो नाटक देखाउन नआऊ है, मन पर्दैन भनिदिएको छु मैले।
यता खुट्टा झार न नानी, यता यता क्या, म यस्तो यस्तो गर्नु।
अझै ल जबरजस्ती पो छ त, कस्तो मान्छे हो यो मान्छे?
अनि के को मान्छे मान्छे भने नकराइ बस न, तिमी चाहिँ कति कराएको गर्छौ। अनि बुढो दिमाग कता सर्ट हुन्छ हुन्छ मेरो त। अनि
के अनि के गरिरहेको हौ भन न, के भन्नु छ?
के मैले एउटा कुरा भन्नु भनेर आएको नि,
अझै के कुरा हो भन्नु नि। ए कस्तो टाउको दुखाएको हौ यो मान्छेले त।
हेर न, मैले के पेसाबको दबाई खान्थेँ होइन, बिहान हतार हतारमा खानै बिर्सेछु के। मैले त कुखुराको सुप त खानै पो हुन्थेन त, कस्तो दिमाग कहाँबाट त्यो कुखुराको सुप खाने दिमाग आएछ के। अनि के नानी, म कुदेर अघि किन गएँ थाहा छ?
किन?
प्रेसरको दबाई खाइवरी आएको नि त। अनि अलि फ्रेस भयो क्या अलि, अनि त्यही भएर नानीलाई सम्झाउँछु भनेर क्या बाबा।
ए भएछ, अब ठिक छ नि? ल त्यसो भए आमा, ए अघि नै तिमीसँग झगडा गर्दा त्यो लट्ठीले तानातान गरेको थियौ नि, मलाई हात दुखेर यस्तो गाह्रो भइरहेछ।
ठिक छ नि।
ल फेरि थिच्नु नि त, ल ल ल ल।
हो बाबा हो, म ल ल म थिचिहाल्छु नि।
अनि के गरेको थियो? दाउरा भारी बोके हो र के गरे यो? राम्रोसँग यता फर्केर थिच्नु ल छिटो।
होइन नि, यस्तो गरेर अप्ठ्यारो हुन्छ भनेर यता काँधमा बोकेर गरेको नि क्या।
ए भगवान्, सन्तान त यिनीहरू त पागलकै सन्तान रहेछन् हौ।
होइन नानी, पागल होइन नि, हामी त मान्छे, ज्ञानी मान्छे पो त।
ए देख्यौ मजाले कति ज्ञानी,
ल यस्तो
तराईमा पनि सबैलाई उहाँ सताएर आएका रहेछन् यिनीहरू त यहाँ त।
तिमीले कसरी जान्यौ? तिमीले जान्दैछौ र हामीलाई तराईमा? त्यस्तो नभन न ल, तिमी त मेरो मान्छे पो, तिमी त मेरो छोरी पो त हुनेवाला नि।
यत्रो बोलाउँदा नि यसले सुनेन, पक्कै नि यो मर्नै गएको रहेछ। यसलाई त जसरी भए पनि बचाउनु पर्छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
ओइ कसको कुखुरा चोरो कहाँको?
कुखुरा चोरेर भाग्यो क्या हो?
अब मजा आयो, एकदम शीतल शान्त ठाउँ रहेछ यार। क्या शीतल यार, क्या शीतल, आनन्द, स्वर्गीय आनन्द। होइन, त्यो त दिले दाइ होइन? होइन दिले दाइ, ए दिले दाइ, के हो तपाईँलाई? ल पाखा आउनु त, पाखा। पाखा आउनु न, पाखा पहिला। यता आउनु, यता। ए अनि पौडी खेल्न नजान्ने मान्छे कहाँ डुबिरहेको तपाईँ पनि। ए तेरि खै खै पानी बसेर बिहोस छ मान्छे के। ल बल्ल होस आयो दिले दाइलाई। होइन होइन, कता तपाईँ कता आउनुभएको? दिले दाइ, ए दिले दाइ ठिकै हुनुहुन्छ नि? मार्नुमा फेरि पिट्नु पो हुन्छ त।
अघि त्यत्रो बोलाउँदा चाहिँ सुनिस् त मर्नु हिँडेको भनेर तँलाई बचाउन आएको।
कहाँको मर्नु हो दिले दाइ? म त उत्पात गर्मीले नि एकदम गर्मी भएर हाम फाल्न आएको नि यहाँ पौडी खेल्न। बरु तपाईँ पौडी कहिले नखेल्ने मान्छे चाहिँ किन हाम फाल्यो नि?
त मर्छस् भनेर हाम फाले नि, पौडी खेल्नु नजाने मान्छे अब तँलाई बचाउन आएको। धन्न बरु तैँले मलाई बचाइस्, धन्यवाद छ तँलाई बरु।
अँध्यारो नि कति टाढो नि,
त्यही त भने
फेरि धारा पनि कति सानो हो।
होइन, यो गाग्री पनि यत्रो छ, कति गरौँ रहेछ हौ।
अन्त नि
ए आइपुग्यो भ्यागुतीहरू। ए बिचरा एउटा यत्रो भ्यागुता जत्रो गाग्री बोकेको छ, त्यो पनि दुई दुईजना।
बिसाना के भने अरे? अनि तिमीहरूको त्यो धारको के हो, त्यो पनि यत्रो तिरिरिरी गरेर झर्छ त, धरर गरेर यत्रो मुस्न हुनु पर्यो नि।
अन्त नि ए त्यही त है, यो रूपौलीले यति लाटो सम्झे तिमीहरूले। मैले त तिमीहरूलाई देखेकै थिएन। तिमीहरू एकअर्कालाई जुम्रा हेर्दा ठुङ्गा हान्दै बसेको हो कि होइन? लाज सरम नभएकाहरू अझ मलाई झुट बोल्दो रहेछ रे। तिम्रो सन्तान त के हो यस्तो, यो सबै झुटका सन्तान रहेछ नि यिनीहरू त। छि लाजका पसारो, म त के छक्क पर्छु त। यहीँ राख, यहीँ राख, यहाँ काम छ, यहाँ बस्ने बस्ने काम छ अहिले। यहाँ दुईजनाले एउटै गाग्री उचाले नहिन है भ्यागुतीहरू।
यी मैले त अरू साग भेटिनँ, यही मुन्टा भेटेँ, यही लिएर आएँ है।
भइगयो त, इस्कुसको मुन्टा झन् राम्रो नि। के को आउनुभयो होइन?
दाउरा बल्ल बल्ल चिरिसके।
त्यही त नि बिचरा हो, बोलो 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 चिरिसक्यो। अँ
तँ चाहिँ यता आएर बस्न, किन ठिङ्ग उभिराखेकी?
ल सबै आइपुग्यो होइन त? सुनाऊ सबैजनाले, यो सामानहरू सबै आफ्नो ठाउँमा राख्ने, अनि घरमा दाल चामल नुन तेल यताउता सबै रासनका खानेकुराहरू सकिएको छ। तिमीहरू कति 1 2 3 4 चारजना गएर तल बेसीमा गएर सबै रासन पानी किनेर लिएर आउने है।
हुन्छ, अनि हामी गइहाल्छौँ कि, त्यति त गर्नु पनि पर्छ, खर्च चाहिँ दिनु न पैसा।
के का खर्च दिनु नि, तिमीहरूको भेना भनाउँदाले दिइहाल्छ नि। कति न रूपौलीलाई बिहे गर्ने आँट चाहिँ गर्ने, अनि त्यति के रासन पानीको खर्च दिन सक्दैन रे? खुरुक्क जाने भेनासँग मागेर तल बेसीमा गएर रासन किनेर लिएर आउने। होइन भने तिमीहरू त्यति ल्याउन सक्दैनौ भने त्यतैतिरबाट पोको कुम्लो बोकेर लागे हुन्छ बाटो, त्यति पनि गर्दैन सक्दैन अरे मेरो लागि तिम्रा भेनाले।
गर्छ गर्छ, म त सक्क परे, जाउँ।
पऱ्यो खुबै भ्यागुते किन चाहिँ त्यसो उम्लिदिरहेछ? अनि आमै अब तिमीले चाहिँ यो इस्कुस अहिलेलाई पर पर भुटिदिनु मलाई, मलाई गाह्रो गाह्रो भइरहेको नि त, खाजा खाने बेला भयो।
हजुर
अनि बेलुकाको लागि चाहिँ ऊ त्यहाँ तल सिस्नु टिप्न जाने, अनि सिस्नु टिपेर ल्याएर नि पर पर त होइन, सिस्नु त मजाले खोले जस्तो पकाएर ढिँडो पकाइदिने हो। मलाई त्यसरी खान मन छ आज, बुझ्यो कुरा?
हुन्छ बुझेँ।
हुन्छ मात्रै नै गइहाल्ने, अहिले जस्तो कुखुरा चोर्न खोजेर हिँड्ने होइन नि फेरि, अब त म मान्नेवाला छैन। चोर बुढी।
खुरुक्क जानु नि, के मुख बिगाइरहेको? तिमीहरूका सन्तानले यही गर्न लागेका होइनौ यहाँ अरिङ्गालको गोलोमा ढुङ्गा हान्नलाई। अब देख्छौ रुपौलीको पावर।
साह्रै अप्ठ्यारो बनायो, अब के गर्ने
त्यही त भने कति साह्रो दुःख दिनु सक्यो कि होली
अन्त नि हौ, बेसीबाट फेरि रासन पानी बोकेर ल्याउनु पर्ने।
लाकेश मात्रै न। त्यसलाई मलाई त यी ज्वाइँदेखि पो साह्रै झोक चलिराखेको छ त।
हो।
कहाँ छन् होला अब फेरि भेना?
अब हामीसँग त पैसा छैन, अब भेनालाई त भेट्नै पर्छ।
त्यही त।
कहाँ मरिरहेको होला, काम गर्ने कालु मकै खाने भालु भन्छ, हामी चाहिँ मरी मरी काम गर्ने, ऊ बिहे गर्ने।
अन्त नि
त्यही त, मलाई त नि अहिले नै सिरिरिरिरि भएर सिँढी चढिसक भन्ने हौ।
हिँड्न नआउनु न तपाईँहरू, यसो गर्नु न, तपाईँहरू हिँड्दै गर्नु कि पर बस्नु, म खोजेर पैसा मागेर लिएर आउँछु। पैसा बिना त कसरी जानु?
ल ल ल
हो हुन्छ हुन्छ।
लु म लागेँ, जाँदै गर्नु।
ल ल ल नि कान्छी,
खोज्ने खोज्नुपर्छ ल।
अहिले नै यस्तो पछि कस्तो गर्ने?
मलाई त ठिक लागेको छैन।
मलाई त झन् पटक्क ठिक लागेको छैन, के भन्नु र।
खै खै के रहर गरे हो कुन,
यदि बिहे भइहाल्यो भने नि दोबाटे भेनालाई चाहिँ तलाउँछन् होला।
लाउँछ नि, हेर्दै देख्दिनँ कस्तो छ।
साह्रै नसक्ने कि मलाई त मन परेको छैन।
त्यही त नि।
होइन बिहा नै नगरी यस्तो गर्थे।
कतारमा किस्ने, साउदीमा श्यामे, दुबईमा हर्केछ। फर्केको बाउको गएको राति मुन्टो नै फर्केछ। ए श्री कृष्णे,
जिउ
हे जिउ, अलि खाने घर घिउ, जिउ सुकेर पुरै सिउ सिउ।
मलाई पारो नचलाउनु है भेना, फुलुको तल झर्ने कि यहीँ बस्ने हो?
किन झर्नु?
झर्नु न, यहाँ सल्लाह छ, यहाँ मान्छेको यहाँ पारो तातिसक्यो, यस्तै पारो हो भने त लु छिटो
के सल्लाह छ? हो र यहीँबाट झर्नु?
झर्नु न, हाम पाल्नु।
के भयो भन् त?
भेना कामहरू सबै गरियो, जे जे भन्यो त्यही त्यही गरेकै हो।
गरियो। अनि मान्छे सकारात्मक छ नि रूपा?
सकारात्मक।
अनि
अहिले आएर के भन्नु थाहा छ? तल बेसीतिर गएर नुन तेल भुटुन दाल चामल सबै ल्याउनु पर्ने अरे।
अनि ल्याउनु नि त गएर, के हेरेर बस्छ, गएर ल्याउनु खुरुक्क।
म त सक परे, गएर ल्याउनु खुरुक्क भन्दाखेरि मेरो उहाँ बाउको दोकान छ, मलाई त्यतिकै दिन्छ। ल त लिनु जाने पैसा दिनु नि त भनेको भेडाले दिन्छ।
होइन, अनि अहिले नै नाम्रे लोग्ने जतै गरेर त्यसको हक जमाएर मलाई पो खर्च दियो भनेर मरी।
मरेन त खुरुक्क यहाँ पैसा झिक्नु, नत्र भने
तर केही छैन, बिहे गरेँ भने यसको असुल त म पछि गरिहाल्छु। के नुन ल्याउने, दाल ल्याउने, चामल, भोकमारी नै रहेछ फेरि त, घर त एकै भित्तो मात्रै रहेछ त्यसको।
अँ अँ चामल त्यही त होला नि, भइ भइको नि नक्कल पारेको हो कि बा?
कति चाहिन्छ? गोडा 10-1 हजारले पुग्छ नि।
पुग्छ पुग्छ त्यतिले त।
ल ल ल खुरुक्क जा। अनि एकैचोटि सबैले ल्याउँछौ? सबै एकैचोटि एउटैले ल्याउन सक्छौ?
के को एउटैले ल्याउनु, तपाईँलाई खोज्नु मात्र आएको म।
ए अँ,
उहाँ सबै हामी तिनजनालाई ए दाउरा चिरो चिरो सबै दाउरा चिरिसक्यो, पानी ल्यायो, अब सबै काम गऱ्यो, लास्टमा ऊ फेरि जानु।
ल ल ल ल ल ल ल ल ल्याउनु है।
म गएँ ल, योभन्दा धेरै त काम गर्दिनँ नि भेना,
त्यस्तो होइन नि, अब काम कहाँ धेरै पर्छ त, अब लगभग लगभग त पोजिटिभ भइसक्यो। अब भरे भोलि नै मसँग बिहे गर्नु तयार भइहाल्छ नि त।
मरिराख्नु। कस्तो त भने नि।
मलाई मरिराख्नु भनेर गयो मुरकुटे त। त्यहाँ नुनको भारी अलि सानसानो ले नि, तँ चाहिँ मर्लास् नि फेरि, बाटो उकालो छ, चिप्लेर झर्लास् र तल खोला ल्याम्म पस्लास् नि फेरि। यतै क्रिया गरेर जानु पर्ला तेरो। बिहे गर्न आएको मान्छे क्रिया गरेर जाँदा त राम्रो हुँदैन त खर्च गरेर।
साली ए भेना यहाँ यस्तो बाटामा बसिरहेछ, के नदेखे जस्तो हिँडेको नि सर।
अनि किन बस्नु त बाटो बाटो अहिलेसम्म?
अब के गर्नु त, दोबाटे मान्छे बाटामा बस्नु पऱ्यो नि खर्च गरेर। अनि कहाँ गएर आएको?
म जहाँ गएर आए पनि तपाईँलाई चाहिँ के खाँचो हौ अचम्मै।
हो न, के साह्रो च्याट ठेकाउने यो छोरी मान्छे आजकल जन्मिँदै यसरी च्याठी नै गरी जन्मिन्छन् कि क्या हो भन। यति राम्रो सोधिरहेको छु झन् भेना यहाँ छेउमा ट्याक्क बसेर। कहाँ गएर आएको भन न?
घुमेर आएको।
एक्लै?
एक्लै त नि कसलाई लगेर जानु र?
हो त्यो पनि हो। अब सुन न, मसँग बिहा गर्छौ?
बिहे गर्नलाई धुमधुम्ती खोजेर हिँडिराख्नु भएको छ त, अनि के मलाई जिस्काएर आएको नि बिहा गर्छु भनेर अचम्मै।
त्यो केटी घरघरी खान्न जस्तो छ क्या, त्यसलाई बिहे गरेर मेरो जिन्दगी राम्रो पनि हुन्छ जस्तो लागेन। अब के गर्छौ त? तिमी त साली हौ, सालीमाथि आधी हक पनि लाग्छ। अब घरवाली नै बन न पुरै। मन्जुर छ?
है भेना।
मन पराउँछु भन्छे उसले, मन पराउँछु भन्छे उसले, माया गर्छु भन्छे, सँगै लैजाउ कान्छा, सँगै जान्छु भन्छे, ओ सँगै लैजाउ कान्छा, सँगै जान्छु भन्छे, मन पराउँछु भन्छे उसले।
उसो भए मन्जुर छ। ल, हिजोसम्म कि मेरी साली, आजदेखि मेरो घरवाली। I love you.
Oh my God, Rose! Wow!
होइन हौ, मलाई त यस्तो देखेपछि त श्री नै पो चढेर आउँछ त। ल कसलाई चाहिँ सम्झेर चुप्पा खाइराखेको छस्? तेरीमा
कसैलाई पनि होइन। खै त पैसा लिन गएको मान्छे अझै आएन।
किन नआउनु, आइसकेँ नि। म त गले खोज्दा खोज्दा यता गए छैन, उता गए छैन, कहीँ छैन, न घरमा छ न कहाँ छ। खोज्दै खोज्दै जाँदा रुखमाथि गीत गाउँदै बसिरहेको रहेछ। अनि पैसा चाहिँ मागेर लिएर आएको छु, अब जानुपर्छ होला, पुग्छ त होला नि।
उसलाई त बुढी पाउने मजा छ नि, रुखमाथि बसेर गीत गाउँछ।
त्यही त भने मलाई त के भएको।
हो जाउँ।
ल हिँड।
गाह्रो छ हो मलाई नारायणी, गाह्रो छ हो मलाई।
लौ मलाई चाहिँ के भएको, दिउँसै भेनालाई सपनामा देख्न थालेँ।
त्यसका बाजेका के के खानुपर्ने त्यसलाई अल्छे तिग्रे स्वादे जिब्रे भनेको सुनेको थिएँ। ए भगवान्, यस्तो खालको छोरी मान्छे त मैले त कहीँ पनि देखेको थिइनँ हौ। त्यसको साँडे यस्तालाई मैले घरमा लगेर भित्राउनु त मेरो घाँटी रेट्नु बराबर हो नि। म त ज्वाइँलाई जसरी पनि नभनी भन म मरिदिन्छु नभएदेखि। त्यसको सिस्नो टिप्नु पर्ने, त्यसको साग पकाइदिनु पर्ने, अचम्म छ। आफूलाई यहाँ पकाएर दिने मान्छे चाहिएको बेलामा
सासु आमा के टिपेको?
दाजु ज्वाइँ साहब,
के टिपेको?
म त नि तिम्रो त हुनेवाली स्वास्नी पर्नेलाई नि मैले यहाँ सिस्नो टिपेर त्यसलाई ओहिरो लाउनु अरे क्या।
ए राम्रो त नि, सिस्नो खानु राम्रो हो नि आमा। ठिक छ, राम्रो छ नि होइन? केटी राम्री छ।
अँ
के गरेको?
स्वास्नी खोज्दै एउटालाई दुःख दिने हँ? यो भएकाहरू यिनीहरूको त म त अब त पुग्छ होला त, कति चाहिँ खान्छु यति नै लगेर ओहिरो लगाइदिनु पर्यो नि।
मरियो नि हौ, मरियो होइन।
उकाली
बिस्तारै आऊ है केटी हो, चुप्री झरौला नि।
के गरौँ भनिदेऊ आँखामा। ओ मेरो हुनेवाला कोही के भयो? छटपटी त कता हिँडेको? यता आऊ यता।
पोलेर मर्न लागे, इलाम बसेकी यो। अथवा बरु दबाई सबाई के गर्दा निको हुन्छ यसलाई पो थाहा छ कि।
के भयो? नसकेका कोही राडो फन्के लाग्यो कि के हो? आँखा के आँखा त भए चाहिँ के?
सासु आमाले, सासु आमाले तिमीले सिस्नो के टिप्न पठाएको रहेछौ? सबै सिस्नो सिस्नोले हानेर त। ए सुन न, यो सिस्नोले हानेको दबाई दबाई के हो? दबाई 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 दबाई
ए दबाई लाउनु पर्यो, दबाई लाउने। ल ल ल ल यहाँ बस ल। यस्तो काट्या कुखुरा जस्तो छटपटेर हुन्छ, दबाई लाउने होइन?
दबाई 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 दबाई।
ल ल ल ल आनन्दले बस ल, म दबाई लगाइदिन्छु है। ल एकछिन एकछिन।
ल मैले के गरे यो? के
यसो त नहुँदो रहेछ ल।
ल ल ल ल ल, अरे के गरे यो? मैले के गरेको क्या यो?
ल यहाँ बस बस बस। ल यति उपचार गरेपछि अब तिमीलाई भरेसम्म ठिक हुन्छ। ल ल बस है, अब चुप्प लाएर बस, बेलुका ठिक हुन्छ। धेरै बोल्ने होइन, काट्या कुखुरा जस्तो छटपट्या छ अलक्षिणाका सन्तानहरू। ल चुप्प लाएर बस्ने, ल हल्ला गरे होइन।
मैले के गरेँ यसले?
भेना
के भयो?
म त सक परे, के भयो भेना? लु
होइन के हेरेको? के जातिले पापा हेरे जस्तो के भयो?
के हो भेना, कुरो मिलेर खुसियालीमा दिनभरि जाँड खाएर बस्यो क्या हो? झेक्ने भेना, हामीलाई चाहिँ यस्तो तातो घाममा तल डाँडा काँडा नुनको बोरा चामलको बोरा दालको बोरा बोकेर हिँडाउने, आफू चाहिँ यहाँ मोज गरेर बस्ने जाँड खाँदै।
त्यही त।
कतिको गुलियो खायो कि छिप्पिएको खायो कि कलिलो खायो म थाहा पाइहाल्छु नि चाखेर। भेना नुनिलो नुनिलो छ त।
त्यो जाँड के होइन बाबु हो, तिम्रो भेनालाई उहाँ तिम्रो त्यो आमा हो कि त्यो सासु के जाति भनाउँदिले उहाँ सिस्नु पानी लगाए कि